कति काम गर्ने, कति काम गर्ने, त्यो कामको थकान पनि हुन्छ नि त हल्का फुल्का। त्यो मेसिनको स्वरहरू घ्याँ घ्याँ गरेर स्वर आएको आएको गरेर दिमाग खराब हुन्थ्यो। अनि त्यही
아루준이었나?
दाइ सेलेरी बारे इन्फर्मेसन चाहियो भन्नुभएको छ उहाँले चाहिँ। ठिक छ, त्यो पनि आउँछ सेलेरी रिलेटेड। मैले चाँडै प्लानिङ गरिसकेको छु होइन। ब्रो खाना आफै कुक गर्छौ र भन्नुभएको छ होइन उहाँहरूले। यसो खाना त यसो हाम्रो कम्पनीमा खाना के हो भन्दाखेरि चाहिँ कम्पनीमा खाना चाहिँ एक टाइम मात्र दिन्छ दिउँसो। सुरज ब्रदरले चाहिँ इपिएस टपिक बुकको च्याप्टर 1 टु 60 मात्र पढेर 40मा 40 पास गर्न सकिन्छ कि अरू मिनिङ बुक पनि पढ्नुपर्छ, प्लिज रिप्लाई भन्नुभएको छ। तपाईँले 1देखि च्याप्टर
च्याप्टर
60 च्याप्टर होइन पुरा घोके पनि 40मा 40 त म त भन्छु होइन, आउँदै आउँदैन जस्तो लाग्छ मलाई होइन। किनभने त्योभन्दा बाहेक बाहिर होइन अरू पनि त थुप्रै कुराहरू हुन्छ होइन, मिनिङ बुक पनि हुन्छ होइन, प्र्याक्टिस बुक, ग्रामर बुक।
अरू एक्स्ट्रा कुराहरू
दाइ आइसको पावर कम भएर ग्लास लगाउन पनि कोरिया जान पाउँछ भन्नुभएको छ, के हो दाइ?
पाउँछ पाउँछ पाउँछ। यो चाहिँ -6, यो चाहिँ मलाई राम्रोसँग थाहा भएको -6सम्म चाहिँ दिन्छ है यिनीहरूले।
पाउँछ? -6। दाइ हजुरको मन्थली खर्च कति भयो भनेर कमेन्ट गर्नु। कमेन्ट खर्च चाहिँ कति भयो भन्दा पनि अझ। Okay guys, hello guys, नमस्ते, annyeonghaseyo and welcome back to my new vlog. Hi guys, it's me Sandy MGR। अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो YouTube channel Sandy in Korea. है गाइज, तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु भनेर भन्न चाहिँ मिल्दैन, किनभने भर्खर काम गरेर आएको, आज फ्राइडे थियो, फ्राइडे ओभर टाइम थिएन, अनि काम गरेर आएको, त्यस्तो के शरीर दुखेको छ, खासै त्यस्तो सन्चो छैन तब त्यो, तर त्यही पनि ठिकै छु, म फाइन छु भनौँ न यत्तिकै। अनि त्यही हो। अनि आजको भ्लगको कन्टेन्ट चाहिँ खासै त्यस्तो केही छैन, यताउता काम कति काम गर्ने, कति काम गर्ने, त्यो कामको थकान पनि हुन्छ नि त हल्का फुल्का। त्यो मेसिनको स्वरहरू घ्याँ घ्याँ गरेर स्वर आएको आएको गरेर दिमाग खराब हुन्थ्यो। अनि त्यही भएर यसो यहाँ बगैँचातिर आऊँ भनेर यसो समुद्र होइन, यो तालको वरिपरि होइन, म चाहिँ जहिले पनि यहीँ आउँछु। यसो मुड अफ भयो भने चाहिँ है, मुड अफ भयो भने चाहिँ म जहिले पनि यहीँ आउँछु मुड फ्रेस गर्नको लागि। यो ठाउँमा आयो भने चाहिँ एकदमै मुड फ्रेस हुन्छ क्या। यसो बगैँचा है, आनन्द सुनसान छ होइन, सुनसान छ वरिपरि। यस्तो कहिलेकाहीँ टेन्सन हुन्छ त, कहिलेकाहीँ टेन्सन भएको बेलामा यस्तो ठाउँमा आउने चाहिँ बेस्ट लाग्छ मलाई चाहिँ, एकदमै रमाइलो लाग्छ यस्तो ठाउँमा आउँदाखेरि। त्यो के टेन्सन दूर गर्नको लागि चाहिँ अलिकति मलाई सहज हुन्छ यो ठाउँमा। है गाइस, ठिक छ होइन। यो ठाउँमा मैले भ्लग पनि अपलोड गरिसकेको छु। म चाहिँ त्यो सुरु सुरुमा कोरिया आउँदाखेरि फर्स्टचोटिमै म यो ठाउँमा आएर भ्लग गरेको थिएँ, गोर्खे बोइज इन रमाइलो गर्दै भनेर मैले युट्युबमा भिडियो हालेको छु गाइज, एकचोटि हेर्न नबिर्सिनु होला त्यो भिडियो पनि होइन। मैले लिङ्क तल दिएको छु कमेन्ट डिस्क्रिप्सन बक्समा। अनि त्यही हो। अनि आजको भ्लगको कन्टेन्ट चाहिँ अब त्यही अब मुड फ्रेस गर्न आएको छु है। अब हेरौँ के के हुन्छ। यहाँ तलतिर धानबारीतिर धान रोपिरहेको, रोपी के अरे रोपिसकेछ भन्थ्यो कि होइन कोरियनहरूले। यहाँ केटाहरू अस्ति गएको रहेछ शनिबार यसो घुम्न, त्यही भएर त्यहाँ पनि जान्छौँ होइन। अनि त्यसपछि म के गर्छु भन्दाखेरि चाहिँ तल कमेन्टमा इपिएस रिलेटेड कमेन्टहरूको पनि म एन्सर दिने कोसिस गर्छु है। अब मलाई जति थाहा छ त्यतिको एन्सर चाहिँ म दिन कोसिस गर्छु। तल त्यो पहिला पहिलाको भिडियोमा त्यो कमेन्ट गर्नुहुन्थ्यो होइन इपिएस रिलेटेड क्वेसनहरू है, हो त्यो बारेमा चाहिँ म पछि त्यो बारेमा पनि म रिप्लाई गर्नेवाला छु। सो वाच टिल the end है गाइज। ओके।
ओके गाइस, सो यहाँ देख्न सक्नुहुन्छ, यहाँ कोरियामा त धान रोपिसक्यो है। अब नेपालमा कहिले हो धान रोप्ने? नेपालमा अहिले नेपालमा कुन महिना दाइ?
धानको बिउ राख्ने महिना हो भाइ अहिले।
धानका बिउ राख्ने महिना हो?
बिउ राख्ने सुरु भयो होला।
ए, यहाँ त सब बिउ सिउ धान रोपेर पनि पुरा भ्याइसक्यो है। खास गरी म यहाँ धानको भिडियो बनाउन आएको त यहाँ पुरा रोपेर पनि भ्याइसकेको रहेछ। अब यो 2-3 हप्तापछि यहाँ आयो भने यो कति चाँडो पलाइसक्छ होइन। जे होस्, कामको थकाइ लागेको बेलामा यस्तो होइन यतातिर आएर होइन हिन्डुल गऱ्यो भने अलिकति मुड फ्रेस पनि हुन्छ होइन।
धानबारीतिर घुम्यो भने नेपालतिरै छु कि जस्तो फिल हुन्छ।
ओके, यहाँ मैले भने नि योभन्दा अगाडिको भिडियोमा यतातिर आयो भने नि मलाई होइन ट्याक्कै कोरियामा आएको जस्तो फिल हुँदै हुन्न कि म यसो नेपालमा यसो डुलिरहेको छु जस्तो फिल हुन्छ कि मलाई। किनभने नेपालमा पनि अब यस्तो यस्तोतिर यस्तो यस्तो हुन्छ नि त, सेम।
यसो घुम्न हिँडिहाल्छु म नि।
यस्तै हुन्छ सेम होइन। अनि यस्तो नेपालको त्यो गाउँघरतिर होइन यसो डुले जस्तो फिल हुन्छ कि मलाई। म कोरियामा चाहिँ आए जस्तो फिल चाहिँ कति बेला हुन्छ भन्दाखेरि चाहिँ त्यो सोल ठुल्ठुलो बजारतिर गएको बेलामा हुन्छ त्यो ठुल्ठुलो बिल्डिङहरू होइन, बल्ल कोरिया आए जस्तो फिल हुन्छ, नत्र त खै मलाई त हुँदै हुँदैन।
यहाँसम्म हामीलाई गाउँ जस्तो लाग्छ, यो डाँडाको पछाडि जाने बित्तिकै फेरि सहर फिल हुन्छ।
यो डाँडा फेरि पछाडि सहर।
पछाडिबाट चाहिँ पुरै सहर सुरु हुन्छ।
कोरियामा मान्छे यति नेपाली मान्छे यति धेरै भइसक्यो नि होइन, वरिपरि हिँड्दाखेरि पनि होइन एउटा न एउटा कम्पनीभित्र त नेपाली मान्छेहरू त भइहाल्यो के अरे काम त हुन्छ कि होइन?
हुन्छ, हुन्छ।
त्यही त अब वरिपरि यसो हिँड्यो भने नेपाली मान्छे भेटिहाल्छ, ओ दाइ भाइ दाइ भाइ भन्दै। अब यो दाइलाई पनि मैले त्यही मेरो कम्पनीको वरिपरि हो, त्यहीँ यसो हिँड्दा हिँड्दा दाइलाई पनि चिनेको होइन।
एकदम। आएको 2 महिना पछाडि बल्ल भेटेको नि भाइलाई।
अनि त्यही हामी त्यही मेरो कम्पनी यतापट्टि रहेछ, कम्पनीमा दाइहरू काम गर्ने, अनि त्यहाँ भेटघाट भयो। अनि यस्तो दाइहरू त छ टन्नै, अलि हामी मिल्ने दाइ भनेको उहाँ नि। त्यही हो, अब यस्तै छ अब होइन। यहाँ कुलो कुलो छ होइन, कुलो कुलो छ, ठिकै छ।
विकास भनेको यही हो नि त, कुलो छ बिचमा, तर वरिपरि चाहिँ फेरि गाडी हिँड्छ।
वरिपरि यहाँ बाटो छ, त्यहाँ बाटो छ होइन। अब यतापट्टि धान सान रोपिरहेको छ, फेरि धान फुलिसकेपछि फेरि म आउँछु धान बनाउनुको लागि। अहिले
सुविधा चाहिँ के छ भाइ भने, अब यहाँ धान रोप्यो नि त है, अब यो घरमा लानलाई चाहिँ मान्छे लाउनु परेन कि, अब यहीँ काट्छ। अब यहाँ पिच भएको रोड छ, टक्क यहाँसम्म गाडी आउँछ, यहाँ धान सान अब गाडीले नै काट्छ, ट्याक्क उठाउँछ, घर लान्छ भनेपछि सुविधा चाहिँ छ के।
सुविधा चाहिँ छ।
गाउँ हो तर पनि सुविधा छ भनेपछि त्यही भएर विकास भनेको रहेछ कि कोरियामा।
ठिक छ, ठिक छ, ठिक छ। अनि त्यही हो, अब यसो गाउँघरतिरको यसो डुलेको भिडियो आइरहेको छ होइन आजभोलि, किनभने अब कम्पनी छुट्टी हुँदैन, ओभर टाइम चलिरहेको छ, कम्पनी एकदमै बिजी छ हाम्रो कम्पनी चाहिँ। त्यही भएर अलिकति बाहिर ट्राभल रिलेटेड मैले भिडियो अपलोड गर्न पाएको छैन। म एक महिनापछि छुट्टी भयो भने चाहिँ म गर्छु होला अभियसली पनि। म समर आउँदैछ, समरमा झन् म फादा सादामा गएर समुद्रमा गएर होइन यताउता भिडियो गराउने प्लानिङ छ मेरो चाहिँ होइन। सो त्यति बेला चाहिँ म बाहिर गएर भिडियो बनाउँछु होला। अहिले चाहिँ यसो कम्पनीको काम साम यस्तो थके सके लगाएको हुन्छ होइन, त्यो मेसिन क्यार क्यार कराउँदा कराउँदा दिमाग खराब भएर होइन, आम्मा कति 8 घन्टा जति त त्यो मेसिन कराएको आवाजले त मेरो त कान फुटेर आम्मामा हत्तेरिका। ठिकै छ। अनि त्यही हो, अब यसो जिन्दगी यस्तो चलिरहेको छ गाइस। अनि म चाहिँ अहिले के भन्दै थियो भन्दाखेरि चाहिँ इपिएस रिलेटेड केही कमेन्टमा मेरो सब्सक्राइबरहरूले तल कमेन्ट गर्नुभएको थियो इपिएस रिलेटेड। म चाहिँ त्यो कमेन्टको सकेसम्म मलाई जे जे आउँछ त्यो रिप्लाई दिने कोसिस गर्छु है गाइस। ओके गाइस, सो सबैभन्दा सुरुमा चाहिँ ह्याप्पी सबिन सोल्टीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ मैले पास गरिसकेँ दाजु, अब छिटै भेट गरौँला भन्नुभएको छ होइन। ओके, भेटघाट त गर्दै गरौँला होइन। धेरैजना साथीहरूले के अरे पास गरेपछि भेट्छु भेट्छु भन्नुहुन्छ, खै अहिलेदेखि यहाँ के म यहाँ कसैले पनि भेटेकै छैन भन्ने भयो त्यो।
बिर्सिनुहुन्छ क्या हो साथीहरूले?
अन्त त्यो कोरिया आइसके बिर्सिनुहुन्छ कि क्या होइन। ठिक छ, म भेट्छु होइन, भेट्न मान्छे आयो भने त म अभियसली भेटिहाल्छु है, मलाई खुसी लाग्छ होइन कोही मान्छे भेट्न आउँदाखेरि। इभन म पनि चाँडै म के अरे कोलाबोरेसन भिडियो अथवा मिटअप भिडियो गर्छु होला के अरे कोरियाको युट्युबरहरूसँग। सो मेरो प्लानिङ छ है गाइस। Thank you comment गरिदिनु भएकोमा, ह्याप्पी सबिन। अनि अर्को चाहिँ महेश सोल्टीले के भन्छ भन्दाखेरि चाहिँ दाइ सेलेरी बारे इन्फर्मेसन चाहियो भन्नुभएको छ उहाँले चाहिँ। ठिक छ, त्यो पनि आउँछ सेलेरी रिलेटेड। मैले चाँडै प्लानिङ गरिसकेको छु होइन, त्यो चाहिँ अब आउँछ, चाँडै आउँछ, त्यसको लागि वेट गर्नु होला है। Thank you so much. अनि अर्को छ सीमा रियाक्ट भन्ने ब्रो, खाना आफै कुक गर्छौ र भन्नुभएको छ होइन उहाँहरूले।
यसो खाना त यसो हाम्रो कम्पनीमा खाना के हो भन्दाखेरि चाहिँ कम्पनीमा खाना चाहिँ एक टाइम मात्र दिन्छ दिउँसो होइन। अनि रातिको खानामा चाहिँ आफैले बनाएर खाने हो है। Thank you comment गर्नुभएकोमा। ए कपाल यस्तो उयस गरौँ न। अनि अर्को अनु बिस के के भन्नु ब्रोदरले के भन्नुभएको छ भन्दाखेरि चाहिँ अनु भन्ने ब्रोदर हो कि उसो जे भयो नि ब्रो, यदि बाबाको नामको स्पेलिङ पासपोर्ट र पुलिस रिपोर्टमा फरक छ भने जब एप्लिकेसन रिटर्न हुन्छ कि नै भन्छ। रिटर्न हुन्छ कि नै?
के चाहिँ रे भाइ के अरे समस्या?
यदि बाबाको नामको स्पेलिङ पासपोर्ट र पुलिस रिपोर्टमा फरक छ भने जब एप्लिकेसन रिटर्न हुन्छ कि नै भन्नुपर्छ।
ए त्यस्तो हेर्दैन तिनीहरूले, त्यस्तरी हेर्दैन।
त्यस्तो हेर्दैन होइन, त्यस्तो हेर्ने हो भने
तिम्रो आफ्नोसँग चाहिँ मिल्नु पऱ्यो, बाबाकोसँग चाहिँ त्यो नामसँग त्यस्तरी चाहिँ हेर्दैन यिनीहरूले, तिम्रो आफ्नो सर्टिफिकेट मात्रै हेर्छ। मैले त केही पनि सबमिटै गरिनँ,
सर्टिफिकेट जब एप्लिकेसनमा
केही पनि सबमिट गरिनँ फ्यामिली उसको बारेमा। त्यसरी त्यो बाबाको नाम फरक पऱ्यो भनेर केही फरक पर्दैन, बरु आफ्नो नाम चाहिँ पुलिस रिपोर्टमा अर्कै नाम, अनि यतापट्टि हाम्रो के अरे इपिएसको फर्म भर्दा अर्कै नाम छ भने चाहिँ समस्या हो, अरू बेलामा फरक पर्दैन। त्यो
ठिकै छ। अब यो पनि हुनसक्छ, तर यसको मात्र भर नपर्नु होला एकचोटि है। तपाईँहरूले ग्वार्कोमा गएर यसो बुझ्नु होला होइन, एकचोटि सम्पर्क गर्नु होला, मेरो यस्तो यस्तो प्रब्लम छ के गर्ने होला होइन, के हुन्छ कि नै भनेर तपाईँहरूले सोद्धाखेरि चाहिँ बेस्ट हुन्छ है गाइज।
घरकोमा एकचोटि सम्पर्क पनि गर्नु होला।
अनि अर्को छ सुरज ब्रदरले चाहिँ इपिएस टपिक बुकको च्याप्टर 1 to 60 मात्र पढेर 40मा 40 पास गर्न सकिन्छ कि अरू मिनिङ बुक पनि पढ्नुपर्छ, प्लिज रिप्लाई भन्नुभएको छ। हजुरले भनिदिनु दाइ।
ए अब यस्तो हो, आजकल चाहिँ आउट क्वेसनहरू पनि आउँछ है। अब इपिएसको बुकबाटै पनि मात्रै पनि तपाईँ कतिको लकी हुनुहुन्छ भन्ने कुरोमा भर पर्छ। कसैलाई बुकबाट मात्रै आएको छ क्वेसनहरू, कसैलाई चाहिँ अलिअलि एउटा दुईवटा आउट क्वेसनहरू पनि आएको हुनाले अब बुकलाई मात्रै भर पर्नु होस् भन्न चाहिँ सकिँदैन। अलिअलि आउट नलेजहरू पनि तपाईँले बटुल्नु भयो भने थोरै समय चाहिँ आउट नलेजलाई पनि दिनु होला।
40मा 40 निकाल्छ। त्यही हो गाइज। अब जति होइन तपाईँले 1देखि च्याप्टर 60 च्याप्टर होइन पुरा घोके पनि 40मा 40 त म त भन्छु होइन, आउँदै आउँदैन जस्तो लाग्छ मलाई होइन।
च्याप्टर
किनभने त्योभन्दा बाहेक बाहिर होइन अरू पनि त थुप्रै कुराहरू हुन्छ होइन, मिनिङ बुक पनि हुन्छ होइन, प्र्याक्टिस बुक, ग्रामर बुक होइन, अरू के के बुकहरू हुन्छ नि त, मोडल क्वेसनहरू हो, त्यो पनि हेर्नुपर्छ है तपाईँहरूले।
अरू यस्ता कुराहरू
सो त्यही नै हो है। Best of luck Suraj, thank you so much for comment.
अब यहाँ चाहिँ धान रोपिरहेको
अनि अर्को चाहिँ के मौसम ब्रदरले के भन्नुभएको छ भन्दाखेरि चाहिँ दाइ आइसको पावर कम भएर ग्लास लगाउन पनि कोरिया जान पाउँछ भन्नुभएको छ। के हो दाइ, पाउँछ?
पाउँछ पाउँछ पाउँछ। यो चाहिँ -6, यो चाहिँ मलाई राम्रोसँग थाहा भएको, -6सम्म चाहिँ दिन्छ है यिनीहरूले।
-6। अनि के आईको पावर कम भएर अनि ग्लास लगाएर अनि I test हुँदाखेरि चाहिँ के गर्ने त?
ग्लास लाउनु पाउँछ त्यहाँ ग्लास।
ग्लास लगाउन पाउँछ?
यदि तिमीले के अरे जस्तै अब मैले नै भनौँ न, अब मेरो आँखा कमजोर छ, मैले चस्मा लगाउँछु भने पहिल्यै इन्फर्म गर्नु पऱ्यो कि म माइनस यतिको अथवा प्लस यतिको चाहिँ चस्मा लगाउँछु भनेर इन्फर्म गर्नु पऱ्यो। अनि I test गर्ने बेला चाहिँ चस्मा लगाएर गर्न म बकाइदा पाउँछ, यो चाहिँ एकदम पाउने है।
ए अँ ल, यो चाहिँ पाउँछ है।
यो
त्यही पनि एकचोटि हजुरले ग्वार्कोमा गएर बुझ्न सक्नुहुन्छ है गाइस।
त्यो बुझ्नु भन्दा नि इपिएसको त्यो साइडतिर हेर्नु भयो भने मजाले त्यहाँ लेखिदिएर दिएको छ।
इपिएस त्यही नै। अनि अर्को चाहिँ हाम्रो प्यारो निकेश दोस्तले पनि यहाँ कमेन्ट गरेको छ, कङ्ग्रेचुलेसन दोस्त, wish you more success and you deserve it cause I only know your hard work behind the scene, keep doing भनेको छ होइन Nikesh brother. Thank you so much दोस्त है। तिमीलाई मात्रै थाहा नि त मैले कति स्ट्रगल गर्छु होइन, बिहाइन्ड the scene त तिमीलाई मात्रै थाहा छ, किनकि तिमी एउटै कम्पनीमा होइन, मैले भिडियो एडिटिङ गर्दाखेरि होस् या मैले भिडियो बनाउँदाखेरि हो, तिमीलाई थाहा छ होइन मैले कति के मिहिनेत गर्छु होइन। बाहिरदेखि हेर्दाखेरि त ओ ठिकै छ होइन, यति चाँडो सब्सक्राइबहरू यति चाँडो भ्युज बढ्यो भन्ने हुन्छ नि त, तर भित्रभित्र तिमीलाई मात्रै थाहा छ। So thank you so much यति धेरै माया गरिदिएकोमा निकेश, र मेरो अरू सब्सक्राइबरहरू होइन thank you so much है, सपोर्ट गरिदिनु भएकोमा ल thank you. अनि अर्को छ के हो गाजु क्र्याक दाइ, हजुरको मन्थली खर्च कति भयो भनेर कमेन्ट गर्नु। कमेन्ट खर्च चाहिँ कति भयो भन्दा पनि अझ खर्च त हुन त हुन्छ, तर मैले त्यस्तो हिसाब क्यालकुलेट त मैले गरेको छैन, तर त्यसको रिलेटेड भिडियो पनि म चाँडै अपलोड गर्ने कोसिस गर्छु। सो वेट गर्नु होला है। Thank you so much comment गर्नुभएकोमा। अनि अर्को वाइटी के हो, वाइटी भे ओ एफएफ के एग्रिकल्चरमा हो कि म्यानुफ्याक्चरमा हो ब्रदर तिमी रे?
खेततिर देख्दा त एग्रिकल्चर हो कि हो कि हो कि हो कि जस्तो लाग्छ है।
खेतीहरू देखाइ त्यसै एग्रिकल्चर। म म्यानुफ्याक्चरमा हो है ब्रदर, किनभने मैले म्यानुफ्याक्चरमा फर्म भरेको थिएँ र म म्यानुफ्याक्चरमा पास भएर म कम्पनीमा काम गर्छु।
कम्पनीको काम मैले गरेको भिडियो अपलोड गरिसकेको छु है ब्रदर, एकचोटि गएर हेरिदिनु होला, अति नै दामी छ है। Thank you so much for comment. अनि त्यही हो, अब आजको यही थियो है रिप्लाई। अनि अरू अरू धेरैजना मान्छेहरूले चाहिँ लभ रियाक्ट कमेन्ट गर्नुहुन्छ होइन, एकदमै खुसी लाग्छ है। सो कमेन्ट गरिदिनु भएकोमा है, सबैजनाले मलाई मन पराइदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ होइन।
भाइ अघि गइछ नि त फेरि कुरो त्यहाँ पनि छ।
त्यही हो, Thank you so much है। यसरी नै कमेन्ट गर्दै गर्नु होला होइन, अनि लाइक पनि गर्दै गर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि चाहिँ बेल आइकन अन गरिदिनु होला होइन। त्यही हो, अब मेरो भिडियो चाहिँ कति 60% जनाले हेरी, कति 60% जनाले चाहिँ अनसब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म। सो प्लिज सब्सक्राइब गरिदिनु होला, यसरी नै सपोर्ट गरिदिनु होला एकअर्कालाई है। र thank you so much. अनि यो चाहिँ छोटो मिठो के एन्सर थियो मेरो इपिएस रिलेटेड अथवा केही पर्सनल रिलेटेड होला। अनि त्यही हो। अनि अरू क्युएनए, टोटल क्युएनए भिडियो चाहिँ म पछि अपलोड पछि गर्छु। अहिले चाहिँ यति नै हो गाइस है। Thank you so much, thank you so much for watching and see you in next vlog. Okay, take care. Yeah guys, don't forget to like and subscribe. Okay guys, bye, see you in next vlog. Take care है। अबको भ्लग चाहिँ बबाल बबाल आउँदैछ भ्लग, किनभने अर्को स्याटरडे चाहिँ छुट्टी हुन्छ होला होइन, त्यस्तै कुरा हल्ला सुनेको छु मैले कम्पनीमा। छुट्टी भयो भने त ओहो बाहिर गएर म तपाईँलाई के के देखाउँछु, के के देखाउँछु है guys. Okay, thank you so much for watching, bye.